एकदमै राम्रो स्थान म देखाउँदैछु तपाईहरुलाई। यो चाहिँ मालिका गाउँपालिका 2 दर्लिङको चुत्राबोट भन्ने ठाउँ छ। यहाँ एकदमै मिलेको गाउँ छ। यो गाउँमा ठ्याक्क यहाँ बीचमा धान खेती गर्नुभएको छ। यहाँनिर देख्न सक्छौँ एकदमै लहलह धानको बाला झुलिरहेको छ। यहाँनिर एकजना आन्टीले सायद केही बोकेर आउँदै हुनुहुन्छ होला। योभन्दा तलपट्टि एउटा पुल बनेको छ। यो ठाउँबाट ठ्याक्कै यसको पारिपट्टि यहाँनिर मालिका गाउँपालिकाको भवन, उतापट्टि यो देखिने काभ्रे, अनि यो साइडमा देखिने मेहालय, यतापट्टि भङ्दी तिर्ने जाने स्थान रहेको छ। र यस स्थानबाट पारी मालिका गाउँपालिका जानका लागि हामीले यहाँबाट खोलो तरेर जानुपर्ने हुन्छ र बाटो अलिकति लामो छ। त्यो अलिकति छोटो बनाउनका लागि होला सायद यहाँनिरबाट बिस्तारै यो घरहरूभन्दा अलिकति तलपट्टिबाट निकै लामो, सम्भवतः गुल्मी जिल्लामा सबैभन्दा लामो त म भन्न सक्दिनँ, अग्लो पुल चाहिँ त्यो हो। लामो पनि सायद हुनसक्छ, 375 मिटर भनेको छ। यो गाउँभन्दा अलि तलपट्टिको एउटा भिर छ, त्यो भिरबाट ठ्याक्क पारिपट्टि यो गाउँमा जाने अनि यो गाउँबाट ठिक्कमा माथि निस्किने अनि ठ्याक्क उता पालिका जाने अनि तमघासतिर जाने सहज हुनेछ। त्यसको बारेमा म एउटा भिडियो बनाउँदैछु, कृपया एकदमै हेरिदिनु होला।